सिङ्गो नेपाली 3.5 करोड नेपालीले यस्तो मानिसहरूलाई जुत्ताको माला लाएर सडकमा खेद्नुपर्छ, देश निकाला गर्नुपर्छ म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बच्चा जन्मिँदै गर्दाखेरि 7 चोटि अपरेसन गर्नुपर्ने र एउटा बच्चा जन्मिँदाखेरि जुन 25 लाख खर्च गर्नुपर्ने, यो नेपालको पहिलो केस, विश्वमा पहिलो हुनसक्छ।
र जुन एउटा
एउटा बच्चा निकालेर त्यहीभित्र डोमा घतानी विश्वकर्मा हुनुहुन्छ, उहाँको शरीरभित्र जुन बच्चा निकालिसकेपछि जुन पेटभित्रै ठुलो कपडा त्यहीभित्र राखेर उहाँलाई चाहिँ अपरेसन गरिदिएको थियो।
टालो लगाएर सिलाउने र उहाँहरूले हाम्रो
यो लापरवाही होइन, हामीले गरेको होइन उहाँले भन्दै गर्दाखेरि र त्यो टालो जुन छ ठुलो, त्यो कहाँबाट आयो त? जुन प्रुफ भइसकेको छ हस्पिटलकै हो भनेर प्रुफ, हस्पिटलको लापरवाहीले गर्दाखेरि आज डोमा घतानी मर्न र बाँच्नुको अन्तिम अवस्थामा हुनुभएको छ।
र जुन फाप्लो
त्यसको लागि न्यायको लागि हामी काठमाडौँमा 80,000 दिन्छु, 80,000ले चाहिँ तपाईँहरूलाई क्षतिपूर्ति दिन्छु, हामी मिल्नुपर्छ भनेर उहाँहरूले फोन गरिरहेको हामीले त्यही ठाउँमा अर्को धनी मान्छे, कुनै आर्थिक सम्पन्न भएको मानिस र राजनीतिका कुनै पावर भएका ठुला ठुला मानिस आइदिएको भए उहाँहरूले कति राम्रो उपचार गरिदिनुहुन्थ्यो होला।
त्यो 80,000 देखिरहेको छौँ। ती अपराधी
डक्टरको लाइसेन्स खारेज हुनुपर्छ र यस्ता अपराधी डक्टरहरूलाई ती हस्पिटलमा होइन, बाँदर खेच्नुको लागि भिरमा एउटा विदेशी तपाईँको चाहिँ एभरेस्ट चढेर आउँछ भने त्यसले 1 करोड रुपियाँ घट्टीमा खर्च गरेको हुन्छ।
खेद्नुपर्छ यिनीहरूलाई।
हेर्नुहोस्, 1 करोड खर्च गर्दै गर्दाखेरि ती तपाईँको चाहिँ हिमालहरू चढ्न जाँदै गर्दाखेरि त्यहाँको बाटोको अवस्था हेर्नुहोस्, अझै पनि त्यो बाटो तपाईँको चाहिँ यताबाट मान्छे जान्छ भने यताबाट त्यो खच्चरहरू जोप्केहरू आइरहेको हुन्छ। त्यो विदेशीहरू तपाईँको डिलमणि जुन खोलामा भिरतिर लडेर अझै पनि मरिरहेको छ। हेर्नुहोस्
नमस्कार आदरणीय दर्शकवृन्द, आज हाम्रो स्क्रिनमा सगरमाथा सफल आरोही विजय घिमिरे सरलाई स्वागत छ।
हजुरहरू सम्पूर्ण यो हाम्रो जति पनि मिडिया हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दलाई म विजय घिमिरेको तर्फबाट म सबैजनालाई नमस्कार भन्न चाहन्छु। मेरो नाम हो विजय घिमिरे र म दुईचोटि एभरेस्ट समिटर पनि हुँ र नेपालको जुन गोर्खाली हतियार भनेर विश्वलाई त्यो हतियारले पक्कै पनि हल्लाएको छ, अझै पनि चर्चा बढी चर्चा पक्कै पनि त्यो खुकुरीको छ। राष्ट्रिय खुकुरी जुन गोर्खालीको खुकुरी भनेर चिन्छन्, त्यो खुकुरीलाई सगरमाथाको शिखरमा पुर्याउने पहिलो व्यक्ति पनि म हुँ र म लामो समयदेखि म टुरिज्म सेक्टरमा म काम गरिरहेको छु। म 2009देखि कन्टिन्यू म माउन्ट एभरेस्टमै काम गरिरहेको छु र त्यहाँ काम गर्दै गर्दाखेरि दुईचोटि एभरेस्ट चढ्ने मौका पनि पाएको थिएँ र एउटा आज गएर एभरेस्ट समिटर भनिसकेपछि सबै विश्वले नै विजय घिमिरे भनेर चिन्नु भएको छ र जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँले चिन्नु भएको छ। र म यति चढ्दै गर्दाखेरि म एउटा एभरेस्ट समिटर मात्रै नभएर एउटा सामाजिक काम पनि मैले गरिरहेको छु र अहिले म जुन सोलुखुम्बुमा बस्थेँ र अहिले म काठमाडौँमा आएको छु र म काठमाडौँमा किन आएँ भनेर पक्कै पनि सबैजनालाई प्रश्न हुनसक्छ। म यहाँ आएको छु कि जुन हाम्रो सोलुखुम्बु जिल्ला जुन फाप्लु हस्पिटलमा भएको जुन डक्टरले गरेको लापरवाही थियो, जुन डोमा घतानी विश्वकर्मा हुनुहुन्छ, उहाँको शरीरभित्र जुन बच्चा निकालिसकेपछि जुन पेटभित्रै ठुलो कपडा त्यहीभित्र राखेर उहाँलाई चाहिँ अपरेसन गरिदिएको थियो र जुन फाप्लो हस्पिटलको लापरवाहीले गर्दाखेरि आज डोमा घतानी मर्न र बाँच्नुको अन्तिम अवस्थामा हुनुभएको छ। त्यसको लागि न्यायको लागि हामी काठमाडौँमा आएको छौँ र हामी विभिन्न यहाँको जति पनि नेपाल मेडिकल काउन्सिल र यहाँको स्वास्थ्य मन्त्रालय विभिन्न ठाउँमा गयौँ र जाँदै गर्दाखेरि आज गएर उहाँलाई हस्पिटलमा, वीर हस्पिटलमा लिएर उपचारको लागि हामीले सुरुवात गरिरहेको छौँ आदरणीय दर्शकवृन्द। र जुन चाहिँ फाप्लो हस्पिटलको लापरवाही थियो र उहाँहरूले हाम्रो यो लापरवाही होइन, हामीले गरेको होइन उहाँले भन्दै गर्दाखेरि र त्यो टालो जुन छ ठुलो, त्यो कहाँबाट आयो त? जुन प्रुफ भइसकेको छ हस्पिटलकै हो भनेर प्रुफ भइसकेपछि पनि अझै पनि हाम्रो होइन भनेर पहिले भन्नुभएको थियो भने अहिले पछाडि हाम्रो हस्पिटलको हो र हामी त्यो 80,000 दिन्छु, 80,000ले चाहिँ तपाईँहरूलाई क्षतिपूर्ति दिन्छु, हामी मिल्नुपर्छ भनेर उहाँहरूले फोन गरिरहेको हामीले देखिरहेको छौँ। र जुन एउटा बच्चा जन्मिँदै गर्दाखेरि 7 चोटि अपरेसन गर्नुपर्ने र एउटा बच्चा जन्मिँदाखेरि जुन 25 लाख खर्च गर्नुपर्ने, यो नेपालको पहिलो केस, विश्वमा पहिलो हुनसक्छ। एउटा बच्चा निकालेर त्यहीभित्र टालो लगाएर सिलाउने र उहाँले गर्नुभएको छ। जुन डोमामाथि एउटा चाहिँ ठुलो अपमान गर्नुभएको छ, ठुलो लापरवाही गर्नुभएको छ, त्यही ठाउँमा अर्को धनी मान्छे, कुनै आर्थिक सम्पन्न भएको मानिस र राजनीतिका कुनै पावर भएका ठुला ठुला मानिस आइदिएको भए उहाँहरूले कति राम्रो उपचार गरिदिनुहुन्थ्यो होला। तर आज गएर ती डोमा दिनभरि काम गरेर बिहान बेलुका छाक टार्ने जुन हुनुहुन्थ्यो र उहाँहरूले त्यो अवस्थामा पुर्याइदिनु भएको छ। र अर्को कुरा म भन्न चाहन्छु, जुन चाहिँ स्तूपा हस्पिटलले जुन उहाँलाई भनेको थियो 35,000मा सबै तपाईँको काम सकिन्छ भनेर उहाँले जुन त्यहाँतिर राख्नुभयो, लास्टमा गएर उहाँले केही नभएको पनि 15 देखि 20 लाख रुपियाँ खर्च गराउन लाउनु भयो। पहिले टाउको छिराउन लाउनु भयो, त्यसमा टाउको छिराइसकेपछि के भयो, पुरै जिउ छिराउन लाउनु भयो। किन होइन भने तपाईँको त्यत्रो पैसा किन खर्च लाग्थ्यो? आज त्यत्रो पैसा खर्च भइसकेको छ र त्यो पैसा उहाँहरूले उहाँको दिनुपर्छ भन्न चाहन्छु म। त्यो उहाँको क्षतिपूर्ति दिनुपर्छ। ती अपराधी डक्टरको लाइसेन्स खारेज हुनुपर्छ र यस्ता अपराधी डक्टरहरूलाई ती हस्पिटलमा होइन, बाँदर खेच्नुको लागि भिरमा खेच्नुपर्छ यिनीहरूलाई। भोलि गएर यति हामीले गर्न सकेनौँ भने यो एउटा नेपालीलाई आज डोमालाई भइरहेको छ, यो सिङ्गो नेपालीमाथि यस्तो खालको चाहिँ तपाईँको चाहिँ घटना घट्नु सक्छ। त्यसो हुनाले गर्दाखेरि यो घटना नघटाउनुको लागि नै हामी सिङ्गो नेपाली 3.5 करोड नेपालीले यस्तो मानिसहरूलाई जुत्ताको माला लाएर सडकमा खेच्नुपर्छ, देश निकाला गर्नुपर्छ म भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
सगरमाथा आरोही विजय घिमिरे आज एउटा सामाजिक काममा काठमाडौँसम्म आउनुभएको छ, जुन अहिले डोमा घटानीको चाहिँ एउटा समस्यालाई ल्याएर चाहिँ आज उहाँको स्वास्थ्य मन्त्रालयदेखि लिएर वीर हस्पिटलसम्म पुर्याउनेसम्मको काम गर्नुभएको छ। यहाँले गरेको समाजसेवाप्रति हामी मिडियातर्फबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ र साथै तपाईँले सोलुखुम्बु जिल्लादेखि सगरमाथासम्मको आरोहण गर्ने क्रममा कति समस्याहरू पाउनुभयो, कति दुःखहरू झेल्नुभयो, त्यो हिउँमा चाहिँ कति हिउँ सिचोल्दै हिँड्नुभयो, तपाईँहरूलाई हिउँसँग चुनौती गर्दा कस्तो महसुस भयो यसको बारेमा?
एकदमै एकदमै सगरमाथा चढ्नु भनेको यो चान्चुने गेम होइन, एकदमै रिस्क छ। एकदमै सबैभन्दा गेममा सबैभन्दा खतरनाक भनेको एभरेस्ट चढ्नु हो। अरू गेम खेल्दै गर्दाखेरि हामी हारिन्छ जितिन्छ यति मात्रै हो, तर एभरेस्ट चढ्दाखेरि के हुन्छ, 100मा ओन्ली 5% मात्रै लाइफ हुन्छ। जब हामी रातको 12 बजी उठेर हिँड्छौँ, हिँडिसकेपछि माथि क्याम्प 2मा पुगिसके जान्छौँ, त्यहाँबाट हामी तल नफर्किनेसम्म हाम्रो लाइफ होइन, त्यो लाइफ होइन। कन्टिन्यू चाहिँ 2 महिनासम्म त्यो हिउँमै खाने हो, हिउँमै सुत्ने हो, हिउँमै तपाईँको चाहिँ रात बिताउने हो। त्यस्तो तरिकाले हामी चाहिँ एकदम लामो समय सङ्घर्ष गर्नुपर्छ र मात्रै एभरेस्टको टपमा पुगिन्छ। जति सङ्घर्ष गर्यो, जति कष्ट भयो, जति दुःख भयो, साँच्चीको त्यो टपमा पुग्दाखेरि त्यत्तिकै आनन्द छ, त्यत्तिकै आनन्द छ। र आज गएर त्यो विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नको लागि विश्वबाट त्यत्तिकै आएको छैनन्। साँच्चीकै टपमा पुग्दाखेरि त्यहाँको दृश्य देख्दै गर्दाखेरि साँच्चीकै मैले यो पृथ्वी नै जितेको पक्कै पनि महसुस हुन्छ।
एकदमै नेपालको नाम राख्नुभएको छ, नेपालको नाम राख्नु।
त्योभन्दा खुसी संसारमा अरू केही पनि हुन सक्दैन। माथि गए टपमा चाहिँ जाँदै गर्दाखेरि यो पृथ्वीलाई देखिन्छ कि एउटा भलिबललाई एउटा प्लेटभित्र राखेको जस्तो टक्क देखिन्छ र वरिपरि केही पनि देखिँदैन। माथि आकाशबाट चाहिँ एकदम नजिक देखिन्छ र त्यो पृथ्वी चाहिँ सानो मात्रै गोल देखिन्छ, पृथ्वीको गोल। र त्योभन्दा आनन्द मानव जातिमा अरू केही पनि हुन सक्दैन जस्तो मलाई लाग्छ। साँच्चीकै यहाँ म बसेर तपाईँहरूसँग यसरी कुराकानी गर्दै गर्दाखेरि अहिले पनि म एभरेस्टकै टपमै छु कि भन्ने महसुस मलाई आनन्द लाग्छ कि एकदमै।
अबको प्लान के छ तपाईँको? अब के गर्ने सोचमा हुनुहुन्छ? अब यस्तै नेपालको एउटा इतिहास राख्नलाई अथवा नेपालीको लागि के गर्दै हुनुहुन्छ?
मलाई सबभन्दा मनपर्ने चाहिँ यो सामाजिक काम गर्नलाई धेरै मनपर्छ। म मेरो नामबाट जुन माउन्ट एभरेस्ट समिटर विजय घिमिरे प्रतिष्ठान भनेर मैले यो 4 वर्ष अगाडिदेखि नै तपाईँको यो दर्ता छ। यो दर्ताबाट मैले धेरै कामहरू गरेको छु। मैले चाहिँ रक्तदान कार्यक्रमहरू भयो र ब्लड क्यान्सरहरूलाई तपाईँको चाहिँ राहत दिने भयो र बनमेरो रोग लाग्नेहरूलाई भयो र अब यो समय अनुसारको हामीले काम गर्नुपर्ने हुन्छ। केलाई फोकस गर्ने, के को आवश्यकता छ त नेपाली जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, त्यसमा फोकस गरेर हामीले काम गर्नुपर्ने रहेछ। र जुन यो पुस माघको समयमा चाहे तराईमा होस् चाहे पहाडमा होस्, तपाईँको चाहिँ जुन राम्रो कपडा नभएको कारणले गर्दाखेरि धेरै कठङ्गेर मानिसहरू मरेको तपाईँ हामीले सुनेको छौँ। त्यसो हुनाले गर्दाखेरि तराईमा म जाँदै गर्दाखेरि र त्यहाँको साँच्चीकै नाङ्गो हुन्छन् त्यहाँको कति मान्छेहरू, सबै भन्नु मिल्दैन, कति गरिबहरू हुनुहुन्छ, उहाँहरू त्यस्तो अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई तपाईँको चाहिँ यही हामीले पुस माघमा चाहिँ यो मेरो संस्थाबाट चाहिँ लगभग 7000 जनालाई हामीले चाहिँ न्यानो कपडाहरू पनि तपाईँको चाहिँ उहाँहरूलाई दियौँ र प्रत्येक बाजुरा भयो, सिरा भयो, सप्तरी भयो, तपाईँको चाहिँ रसुवा भयो र दुई चार धेरैवटा जिल्लामा गएर म चाहिँ दुईवटा प्लेन चढेर गएर पनि त्यो ठाउँमा तपाईँको चाहिँ मैले उहाँहरूको शरीर ढाक्ने कामहरू पनि गरेँ। यसमा हामीलाई धेरै ठाउँबाट साथीहरूले पनि पक्कै पनि हामीलाई साथ दिनुभएको छ र कुनै पनि साथीहरू कति धेरै खालको हुनुहुन्छ। कुनै साथीहरू कस्तो हुनुहुन्छ भने ती सामान दिएर आफू चाहिँ अलिकति माथि हाइलाइट हुनुको लागि, भाइरल हुनुको लागि होइन, कति आफ्नो संस्थालाई चिनाउनुको लागि त्यसरी पनि आउनुभएको साथीहरू छ। तर म भन्छु जुनसुकै चाहे पार्टीमा होस्, चाहे तपाईँको सङ्घ संस्थामा होस्, चाहे जुनसुकै काम गर्नुको लागि होस्, तर कुनै आफ्नो स्वार्थका लागि तपाईँले त्यो काम गर्न हुँदैन। एउटा समस्या भनेको समस्या भने के हो? निस्वार्थ हुनुपर्छ र निस्वार्थ भावना भए मात्रै त्यो तपाईँको समस्या हो, होइन भने तपाईँको चाहिँ त्यस्तो आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यो समाजसेवाहरू चाहिँ बन्द गर्नुपर्छ म भन्न चाहन्छु। अहिले कति साथीहरू तपाईँको चाहिँ के हुन्छ भने तपाईँ हामीले धेरै ठाउँमा देखिरहेको छौँ, एउटा बिरामीलाई देखाउने अनि लाखौँ तपाईँको चाहिँ पैसा उठाउने, लास्टमा गएर त तपाईँको चाहिँ त्यसको 50% पनि नदिइरहेको हामी देखिरहेको छौँ। ती बिरामी तपाईँको चाहिँ हस्पिटलमा तपाईँको छटपटेर बसिरहेको हुन्छ। हेर्नु, त्यसो गर्नु हुँदैन। हामीले समाजसेवा के हो, हामी अर्कोको लागि बाँचेको, अरूको लागि हामीले तपाईँको चाहिँ समाजसेवा गर्नको लागि हामीले निस्वार्थ तपाईँको समाजसेवा गर्नुपर्छ र त्यो मात्र समाजसेवा हुन सक्छ जस्तो मलाई लाग्छ।
धन्यवाद यहाँलाई। र विजय सर, तपाईँ दुई दुई पटक सगरमाथा आरोहण गरिसक्नुभएको छ र सगरमाथा आरोहण गर्ने क्रममा नेपाल सरकारबाट यो पर्यटन बोर्डले वर्षेनी वर्षौँ साल बजेट छुट्याउने गरेको छ र हाम्रो यो पर्यटन बोर्डले तपाईँलाई अथवा त्यो सगरमाथा आरोहण गर्ने जति चाहिँ बाहिरी गेस्टहरू हुन्छ उहाँहरूलाई कस्तो खालको सुविधा दिएको छ अथवा सहज अवस्था छ कि छैन, के छ यसको बारेमा, पर्यटन बोर्डको बारेमा?
एकदमै यो एकदम राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। र जुन टुरिज्म सेक्टरमा म 12-13 वर्ष लाग्दै गर्दाखेरि होइन, टुरिज्म एउटा टुरिज्म बोर्डमा अहिले तपाईँको चाहिँ विश्वको मान्छे जति आउँछ त्यहाँ ट्याक्स तिरेको हुन्छ। एउटा विदेशी आउँछ भने तपाईँको चाहिँ त्यो विदेशीले विभिन्न हिमाल चढ्नको लागि पैसा तिरेकै हुन्छ। र माउन्ट एभरेस्टको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि एउटा विदेशीले सगरमाथा चढ्नको लागि तपाईँको चाहिँ केही नभएको पनि नेपाल सरकारलाई मात्रै 12 लाख रुपियाँ त तिर्नुपर्छ। हेर्नुहोस्, नेपाल सरकारलाई मात्रै एकजनालाई यही मात्र तपाईँको चाहिँ पर्यटन बोर्डमा 12 लाख तिर्नुपर्छ।
एकजना चढेको
एउटा विदेशी तपाईँको चाहिँ एभरेस्ट चढ्न आउँछ भने त्यसले 1 करोड रुपियाँ घट्टीमा खर्च गरेको हुन्छ। हेर्नुहोस्, 1 करोड खर्च गर्दै गर्दाखेरि ती तपाईँको चाहिँ हिमालहरू चढ्न जाँदै गर्दाखेरि त्यहाँको बाटोको अवस्था हेर्नुहोस्, अझै पनि त्यो बाटो तपाईँको चाहिँ यताबाट मान्छे जान्छ भने यताबाट त्यो खच्चरहरू जोप्केहरू आइरहेको हुन्छ। त्यो विदेशीहरू तपाईँको डिलमणि जुन खोलामा भिरतिर लडेर अझै पनि मरिरहेको छ। हेर्नुहोस्, त्यो किनकि राज्यमा तपाईँको चाहिँ आएको विदेशीबाट आएको नेपालीले तिरेको ट्याक्स, त्यो टुरिज्म बोर्डबाट आएको जति पनि टुरिज्म सेक्टरबाट आएको पैसाहरूलाई चाहिँ त्यो बाटोमा तपाईँको चाहिँ व्यवस्था गर्नु पर्थ्यो। आज गएर त्यो एउटा कुरो त्यो भयो। अर्को बाटो के हो भने भन्न चाहन्छु भने अझै पनि नेपाल सरकारले प्रत्येक ठाउँमा तपाईँको चाहिँ कुनै ठाउँमा हस्पिटल छैन। लेक लाग्नु भनेको एकदम खतरनाक कुरा हो तपाईँको चाहिँ। ए राति मात्र टाउको दुखेर सुत्यो भने त्यो मान्छे सुतेको सुते हुन्छ, भोलिपल्ट तपाईँको त्यो बिम्जिने ठाउँ हुँदैन, त्यसलाई एउटा अक्सिजन ठाउँ दिने ठाउँ हुँदैन। त्यसो कारणले गर्दाखेरि अर्को बाटो के छ भने त्यो बिरामी हुन्छ कि भनेर अघि नै त्यो होटलको मान्छेहरू लुट्नुको लागि तयारी भएर बसेको हुन्छ, किनकि एउटा अक्सिजन उसको घरमा दुई चार अक्सिजन झुन्डाएको हुन्छ र कति बेला आउँछ त्यो अक्सिजन दिएर तपाईँको चाहिँ $200 पर्ने एउटा अक्सिजनलाई 500 तपाईँको हजारै लिने भनेर तपाईँको चाहिँ ठ्याक्कै कुरिरहेको छ। किनकि नखाउँ पनि अक्सिजन नलिउँ पनि तपाईँको भोलिपल्ट आफ्नो लाइफ छैन, लिउँ पनि तपाईँको चाहिँ पैसा छैन। सबै विदेशीहरू पैसा हुने आउँछ भने होइन, कति विदेशीहरू तपाईँको सीमित पैसा लिएर घुम्नुको लागि आफ्नो मनोरञ्जन गर्न आइरहेको हुन्छ।
भनेपछि हाम्रा ती विदेशबाट आउने गेस्टलाई चाहिँ पर्यटन बोर्डले सुविधा दिनुपर्ने त्यो पनि छैन।
अर्को पाटो अर्को कुरा गर्न चाहन्छु, पर्ने छैन, त्यो उसले तपाईँको दिनुपर्ने सुविधाहरू छैन। र अर्को पाटो म भन्न चाहन्छु, होटलभित्र जुन एउटा चाहिँ यो हेलिकप्टरको कुराहरू भए र तपाईँको चाहिँ बिरामी हुँदाखेरि अहिले के छ, सबै विदेशीले के गर्छन्, प्रत्येक नेपाली विदेशीले हिमालमा जानुको लागि इन्सुरेन्स गरेर जानुपर्छ। हेर्नुहोस् है एउटा, र इन्सुरेन्स गरेर गइसकेपछि के गर्ने रहेछ भने ठ्याक्कै माथि जाने, माथि 5000 मिटरमा 4000 मिटरमा जाने, त्यहाँ गइसकेपछि तपाईँको चाहिँ के गर्दो रहेछन्, कति गाइडहरूले यो कुराहरू बाहिर पनि आइसकेको कुरा छ। यो गाइडले तपाईँको चाहिँ गाइड अनि त्यहाँबाट होटलको चाहिँ साउ अनि हेलिकप्टर, यो तिनजना मिल्ने रहेछन् क्या तपाईँको। यो भित्र तिनजना मिलिसके किन मिले भन्नुहुन्छ होला पक्कै पनि तपाईँहरूले। यो के छ भने अब हेलिकप्टरलाई तपाईँको चाहिँ त्यो विदेशीलाई बिरामी भइसकेपछि हेलिकप्टर जानु पर्यो। हेलिकप्टर जाने भइसकेपछि तपाईँको चाहिँ ती गाइडलाई पनि तपाईँको चाहिँ कमिसन आउने भयो। अनि त्यसमा त्यो होटलमा बस्ने जुन विदेशी होटलमा बसेको थियो त्यो होटलमा बस्ने जुन साउलाई के भयो त, हेलिकप्टर तलबाट खाली जान्छ, तल खाली गइसक्यो तलबाट सामान आउँछ क्या। अनि त्यो भइसकेपछि तपाईँको चाहिँ त्यो भित्र तिनीहरूले चाहिँ त्यस्तो खालको त्यो विदेशीलाई बिरामी गर्न बनाउनुको लागि पनि अब तपाईँको बासी खाना दिने जस्तो, अब तपाईँको त्यो डायरिया हुने तपाईँको चाहिँ केही औषधिहरू लगाइदिने जस्तो त्यस्तो पनि गरिरहेको छ। त्यसरी लुट्नु मिल्छ यार, त्यो होइन, त्यो मानव त होइन। यो जति पनि अहिले पनि गरिरहन्छ, म यो मिडियाबाट भन्न चाहन्छु कि त्यस्तो कामहरू तुरन्त बन्द गर्नुहोस्। हामीले जुन देशबाट आओस्, चाहे नेपाली चाहे विदेशी हो, सबैलाई समान गर्नुपर्छ। जति पनि तपाईँको चाहिँ अहिले पनि यो जति पनि ठुल्ठुलो अब हाम्रो सोलुखुम्बु जिल्ला गरौँ, जस्तै मनाङतिरको जति पनि यो टुरिज्म प्लेस जति पनि छ बाहिर, यो बाहिर नेपालीलाई चाहिँ तपाईँको चाहिँ बस्ने ठाउँ पनि नदिने होइन। अनि त्यो अब नेपालीलाई त्यो चान्सै छैन क्या। उसको त्यो भारी बोक्ने पोटर हुन्छ, त्यो पोटर तपाईँको चाहिँ त्यो विदेशीसँग जान्छ, अनि गइसकेपछि त्यो विदेशीलाई भित्र लान्छ, लगिसकेपछि त्यो भारी बोक्ने पोटर दिनभरि भारी बोकेर ती शरीर चुप्लुक्क भिजिरहेको हुन्छ। ऊ भोकले तपाईँको चाहिँ अब दिनभरि भारी बोकेर केही खानु पाएको हुँदैन, शरीरभित्र बसिरहेको हुन्छ। त्यो होटलको साउले तपाईँको हतार हतार तपाईँको चाहिँ बाहिर जा भनेर खेदिरहेको हुन्छ। हेर्नुहोस् है, त्यो मानवता व्यवहार हो त। त्यो त मेरो लाइफमा म आफैले भोगेको छु। हिजो गएर 13 वर्ष त्यो ठाउँमा काम गर्दै गर्दाखेरि मैले भोगेको छु। आज गएर ती उहाँहरूलाई भन्न चाहन्छु, म मानव हो, त्यस्तो तपाईँले व्यवहार नगर्नुहोस्। म यति भारी बोक्ने मान्छे थिइनँ भने तपाईँको यो होटलमा विदेशी आउने थिएन। त्यो त्यस कारणले गर्दाखेरि चाहे विदेशी होस् चाहे नेपाली जोसुकै मानव जातिलाई समान गर्न सिक्नुहोस्। चाहे त्यो नेपाली पैसा होस् चाहे त्यो डलरै होस्, त्यो पैसालाई समान गर्नु हामीले जान्नुपर्छ। र तपाईँहरूलाई म भन्न चाहन्छु कि हरेक मान्छेलाई समान गर्न सिक्नुहोस् म भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
समय दिनुभयो।
र अर्को पाटोमा एउटा उठाउन चाहन्छु, र जति पनि मैले भनिसकेको छु, म 13 वर्ष 12 वर्ष टुरिज्म सेक्टरमा काम गर्दै गर्दाखेरिको अनुभव पक्कै पनि मैले थोरै थोरै तपाईँहरूलाई दिइसकेको छु। र अर्को पाटो यहाँ भर्खरै अब यो सिजन भनेको ठ्याक्कै यति बेला माउन्ट एभरेस्ट चढ्ने सिजन ठ्याक्कै भयो। हेर्नुहोस्, यति बेला विदेशीहरू बाहिरबाट नेपालमा आइसके र यहाँका जति पनि नेपाली ग्रुपहरू हुन्छ यहाँबाट तपाईँको चाहिँ क्याम्प बनाउनुको लागि एभरेस्टको बेस क्याम्प पुगिसकेको छन्। र बेस क्याम्प पुग्दै गर्दाखेरि यो विदेशी त्यहाँतिर अब सबै यहाँ आइपुग्दै गर्दाखेरि यो पर्यटन बोर्डबाट जुन चाहिँ तपाईँको लेजेन्ड अफसरहरू तपाईँको चाहिँ यो सरकारी निकायबाटै एकजनाको ग्रुपमा तपाईँको जतिजना होस् एउटा ग्रुपमा चाहिँ तपाईँको चाहिँ एकजना लेजेन्ड अफसर यहाँको कर्मचारी खटाउँछन्। हेर्नुहोस् है, त्यो कर्मचारीमा कस्तो खालको खटाउँदो रहेछन् भने तपाईँको चाहिँ त्यही भित्रका के तपाईँको चाहिँ भित्रका पुलिसहरू भए, एक बाहिरका तपाईँको चाहिँ कर्मचारीहरू भए, अब त्यस्तो मान्छेहरू पठाइदिएको छ। हेर्नुहोस् है, उहाँहरू फेरि के गर्नुहुन्छ, त्यस्तो खटाइदिन्छ पर्यटन बोर्डले। लास्टमा गएर उहाँहरू 3000 मिटरमा पुगिसकेपछि के हुन्छ त, टाउको दुख्छ, रन रन होइन, बिरामी हुन्छ, त्यहीँबाट फर्केको हुन्छ। कति त हामीले तपाईँ 4000 मिटरमा गएर यहीँ पर्यटन बोर्डभित्रबाट पठाएको मान्छेहरू मरेको पनि हामीले देखेको छौँ। र त्यहाँतिर 40-50वटा ग्रुप छ भने तपाईँको चाहिँ हेर्नुहोस्, त्यहाँनिर 10जना लेजन अफसरहरू पनि पुग्दैनन् र पुगिहाले भने तपाईँको चाहिँ 5 दिनभन्दा बस्दैनन्। उनीहरूको छुट्टी कति हुन्छ? 2 महिनाको छुट्टी हुन्छ। के 2 महिना छुट्टी दिइसकेपछि तपाईँको त्यहाँ जानु भनेर पठाएको नि त नेपाल सरकारले, त्यो नेपाली जनतालाई ट्याक्स तिरेको पैसाले दिएर तपाईँको त्यहाँ जा भनेर पठाएको नि त, त्यो घरमा बसेर त कम्युनिकेसन गर भनेर पठाएको हो त। र अहिले गएर तपाईँ सुनिरहनु भएको छ कति कुराहरू, एभरेस्टै नचढी तपाईँको नक्कली तपाईँको लाइसेन्स एभरेस्ट चढेको प्रमाणपत्रहरू विदेशीले निकालेर लग्यो भनेको छ। यो कमजोर कसको? यो कसको? त्यो लेजन अफसरको होइन, यो तपाईँको चाहिँ सम्बन्धित यो सरकारी निकायको होइन, होइन। त्यसो हुनाले गर्दाखेरि उहाँहरूलाई तपाईँको त्यस्तो मान्छेहरू मैले भन्नु खोजेको के हो भने मान्छेहरू तपाईँको एभरेस्ट चढेको केही नभएको नेपालमा 3-4 हजार जना हुनुहुन्छ। जुन मान्छे तपाईँको एकचोटि एभरेस्ट चढिसकेको छ, जुन मान्छे एभरेस्टको बेस क्याम्पमा 5300 मिटरमा मजाले सुत्नु सक्छ, एक महिनासम्म त्यो क्याम्प सुरुवात भएदेखि अन्तिमसम्म बस्न सक्छ, त्यस्तो मान्छेलाई यहाँबाट कर्मचारी पठाउनुपर्छ। होइन भने लेजर अफसर तपाईँको चाहिँ बन्द गर्नुपर्छ म भन्न चाहन्छु। एउटा आज गएर एभरेस्ट चढ्ने मान्छेहरू, हिमालमा काम गर्ने मान्छेहरू, हरेक मान्छेहरू तपाईँको चाहिँ बेरोजगारबाट बसिरहेका छन्, तिनीहरूलाई रोजगार दिनु पर्दैन। आज गएर माउन्टेनको तपाईँको चाहिँ एउटा हामी तपाईँको चाहिँ के हो, सेना हो। यति तपाईँको चाहिँ हामी सेना हो, यति तपाईँको त्यो क्लाइम्बरहरू थिएन भने त्यो विदेशी आफू गएर चढ्नु सक्छ? सक्दैन नि, होइन? र अब उहाँहरूको अवस्था पहिलेदेखि काम गर्दा गर्दा काम गर्नु त सक्नुहुन्न, माथि चढ्नु त सक्नुहुन्न, तर तपाईँको तल बसेर उसले त्यसको बारेमा कम्युनिकेसन गर्नु त सक्छ नि, कति हजार मिटरमा कति छ, कुन क्याम्प कति कहाँ छ, होइन? त्यो क्याम्पहरू तपाईँको उहाँहरूलाई त थाहा छ नि। यी मलाई तपाईँको एभरेस्टको बारेमा सोद्धाखेरि गर्दाखेरि म तपाईँको चाहिँ 1देखि तपाईँको 100सम्म म बोल्न सक्छु, तर एउटा गएको यहाँबाट तपाईँको चाहिँ थाहै नभएको मान्छेलाई त्यहाँतिर जाँदाखेरि त्यसले केही तपाईँको प्रश्न केही त्यसको एभरेस्टको बारेमा दिनु सक्छ? सक्दैन नि। त्यसो हुनाले गर्दाखेरि मैले भन्नु खोजेको म कसैको विरोध पनि होइन फेरि, किनकि त्यो त्यो कुराहरूलाई चाहिँ नेपाल सरकारले सुधार्नुपर्छ, अनुभवी मान्छेलाई पठाउनुपर्छ, अनि मात्रै तपाईँको त्यस्ता नक्कली तपाईँको एभरेस्ट चढेको प्रमाणपत्रहरू बन्द हुन्छ। होइन भने यस्तोहरू तपाईँको पैसाका लागि मान्छेले तपाईँको जे पनि गर्न सक्छ र यो कुराहरू चाहिँ बन्द गर्नुपर्छ म भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनी।